के चल्दैछ? थुक्क मा कसम, ओम नमः शिवाय, ओम नमः शिवाय, जय गण ज्ञान गुण सागर।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हनुमान ज्ञान गुरु सागर चल्दैछ है ट्रेनमा चाहिँ अब है।
ल हे साथी हो, अब जे छ यही छ, सत्य तथ्य निष्पक्ष। तान्त्रिक ज्ञान के हो र आत्मा के हो भनेर प्रोजेक्ट भाइले चाहिँ खोज्दै हिँडिरहेको तपाईहरुले विगत लामो समयदेखिबाट थाहा पाउनु नै हुन्छ। सामाजिक सञ्जालमा दसौँ हजार बिसौँ हजार व्यक्तिहरू राति चाहिँ हेरेर सत्य तथ्य निष्पक्ष, यो डाँडाले चिनेको छ, यो पहाडले चिनेको छ, यो बसेको ढुङ्गाले चिनेको छ कि प्रकाश भुजेलले सत्य कुरा गर्छ। नमस्कार साथीहरू, आज म चिसो हावामा वरिपरि डाँडा पाखा पखेराको छेउमा झरनाहरू झरिरहेको छ भने डाँडामा बसेर यो इन्टरभ्यू दिइरहेको छु। इन्द्र सरोवर गाउँपालिका, इन्द्र सरोवर गाउँपालिका यो कति नम्बर वडा हो, त्यो वडा नम्बर चाहिँ मैले अलि देखिनँ। र तपाईँहरू यो पक्कै भिडियो हेर्दै हुनुहुन्छ भने चिसो हावा, सिरसिरे हावा चलिरहेको छ, जाडो मौसम छ। यतिखेर प्रकाश भुजेल युट्युब च्यानलले चाहिँ भूत देवी देवताको खोज खबर फोर्जेट इन्टरटेनमेन्ट प्रणालीका प्रोपाइटर विजय तामाङ भाइको साथसाथमै अहिले भाइ एकछिनपछि इन्ट्री हुनुहुन्छ। अब विजय भाइको फोर्जेट युट्युब च्यानल र प्रकाश भुजेल युट्युब च्यानलबाट चाहिँ हामीले भएका खोज खबर जस्तै अदृश्य शक्तिहरूलाई हामी खोज्दै हिँडिरहेका छौँ। अदृश्य शक्ति कहाँ छ, कुन ठाउँमा छ, कस्तो ठाउँमा छ, हामी खोज्न चाहन्छौँ। र तपाईँहरूको गाउँघरमा कतै त्यस्तो परम पुर्खादेखिबाट चाहिँ कसैलाई तर्साउने, कोही डराउने, देखाउने, छाँगा छगेरो पाखा पखेरोमा कतैतिर अदृश्य शक्तिहरू तपाईँहरूले देखेको हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने हामीलाई एकचोटि बोलाउनुहोस् हाम्रो विजय भाइलाई। अनि म प्रकाश भुजेल चाहिँ तपाईँहरूको गाउँ, तपाईँहरूको ठाउँमा आज हामी यहाँ आएका छौँ। यहाँ पनि के छ त, यसो अगाडि पछाडि डाँडा पाखा पखेरामा, कुनै छाँगाको कन्तारमा, कुनै चाहिँ भिरको टापरामा, कुनै चाहिँ पहाडको चाहिँ थुम्कामा, कुनै पहाडको भनौँ न झरना मुनि, कुनै यतातिर भनौँ न यस्ता केही अदृश्य शक्तिहरू छ भने त्यो अदृश्य शक्तिलाई सधैँभरि सम्मान गर्दै फोर्जेट इन्टरटेनमेन्ट प्रणाली, म प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ सत्य तथ्य निष्पक्ष समाजलाई देखाउने र नयाँ नयाँ सोच, नयाँ नयाँ विचार, समाजमा नयाँ विचार र नयाँ सोच भएका, नयाँ ज्ञान भएका, नयाँ प्रतिभा भएका व्यक्तित्वहरूलाई खोज्ने र सन्तुलन दिने, कतै गाह्रो अप्ठ्यारो परेको छ भने त्यो कुरालाई हामीले साथ दिने र कुनै नयाँ कुरा, अदृश्य कुराहरू देखियो भने समाजलाई देखाइदिने, जस्ताको त्यस्तै पर्दामा ल्याएर देखाउने, कुनै बनाउने, कुनै रोकआउट गराउने, कुनै देखाउने, कुनै नचाहिँदो कुराहरूको प्रचार हामी नगर्ने। हामी सुध्रेपछि समाज सुध्रिन्छ, देश सुध्रिन्छ। यो नयाँ भाषा, नयाँ सांस्कृतिक, नयाँ मौलिकतालाई सधैँभरि बचाइराख्नुपर्छ भन्दै म प्रकाश भुजेलले तपाईँहरूलाई जे सकेको जस्तो सकेको तपाईँहरूलाई हामी नयाँ मनोरञ्जन, नयाँ इन्टरटेनमेन्ट, तपाईँहरूलाई इन्टरटेनमेन्ट कि के भन्छ यो इङ्ग्लिसबाट चाहिँ I don't know होइन। अब म पनि इङ्ग्लिस अलि बढी हान्न नसक्ने मान्छे हो। अब गाउँमा जम्मा 3-4 क्लास पढेको मान्छे, मानार्थ डाक्टर उपाधि पाएको छु। ए प्रकाश भुजेल डाक्टर भए पनि भन्दो रहेछन् एक दुईजना साथीहरू। केही छैन, सत्य तथ्य निष्पक्ष। यो डाँडाले चिनेको छ, यो पहाडले चिनेको छ, यो बसेको ढुङ्गाले चिनेको छ कि प्रकाश भुजेलले सत्य कुरा गर्छ, सत्य कर्म, सत्य काम गर्छ, राम्रो काम कार्यमा सधैँभरि साथ दिन्छ भन्ने प्रकाश भुजेलप्रति आस्था र विश्वास राखेकोलाई फोर्जेट फ्यामिली परिवार लगायत म प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घ मेरो विजय भाइलाई यहाँ इन्ट्री हुनको लागि म अनुरोध गर्न चाहन्छु। ओ my God, मेरो विजय भाइ कहाँबाट आयौ तिमी?
नमस्कार गुरु, तपाईँले
नमस्कार मेरो प्यारो, ल बस यहाँ आऊ, डाँडाको चिसो हावा खाउँ, आनन्दले दाजुभाइ कुरा गरौँ। पूर्वको सिलिङलिङ हावा खाँदै अब फेरि पनि अब फोर्जेन इन्टरटेनमेन्ट प्रणाली होइन त ले चाहिँ फेरि पनि नयाँ खोज खबरमा देशमा भएका यो एकचोटि खोलौँ न, यो प्लास्टिक त नउडाउँ न।
हजुर हजुर हजुर।
अब एकचोटि भाइले प्लास्टिक खोलेर अब जस्ताको त्यस्तै नेक्स्ट फेरि पनि अर्को म सामाजिक सञ्जालमा देखेको भाइ आयो आयो आयो, ऊ टाढाबाट आउँदैछ।
ऊ आयो आयो, भूत देखाउने भाइ आयो आयो आयो,
विजय भाइ, हामीले त अघि नै सुनेका थियौँ विजय भाइ नि यही बाटो आउँदै।
भूत देखाउने भाइ, अब भूत देखाउने भाइ।
ओ आयो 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 आयो, आऊ आऊ आऊ, हेलो भाइ, हेलो,
आयो भुत देखाउने भाइ आयो आयो।
वाह, ल मेरो भाइ आऊ। वाह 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 वाह, हेलमेट खोलिदेऊ बाबु, हेलमेट।
म त डरले कुद्न बसेको मान्छे।
ए कहाँ जान? होइन हामी कुट्न बस्या होइन नि विजय भाइ, होइन विजय भाइ, ल विजय भाइ, ल ल ल ल ल ल,
हेलो विजय भाइ,
ल है, धन्यवाद मेरो गुरु।
सधैँभरि अगाडि बढिराख्नुहोस्। मेरो प्यारो विजय भाइ, सुन्दर सर अगाडि आउनु न। यतिखेर हामीले चाहिँ विजय भाइ यो बाटोबाट आउँदैछ हेटौडाबाट भनेपछि हामीले चाहिँ बाटोमा विजय भाइको होइन प्रतीक्षामा लगभग आधी
कुरेर बसेको लगभग आधी घन्टा कुरेर बस्यो हामी, विजय भाइ आउँदैछ भनेर।
घन्टा कुरेर बस्यौँ। अनि विजय भाइ आउने साथ हामीले क्यामेरा पनि रेडी गरेर राखेको थियो, ऊ डाँडा पारीबाट आएको हो क्या। अनि अहिले चाहिँ हामीले के सुनाउन लाग्छौँ भने ढुङ्गामा बसेरै कुरा गरौँ है। ल एकछिन है त सुन्दर सर, ल बसौँ।
बसौँ न गुरु, बसौँ, आउनु न।
ल हामी अब टक्क बसेरै कुरा गर्छौँ। सामाजिक सञ्जाल जतिजनाले हेर्दै हुनुहुन्छ भने प्रोजेक्ट इन्टरटेनमेन्ट प्रणालीबाट तपाईँहरूले 24 घन्टा नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ सोच, नयाँ नयाँ विचारहरूबाट तपाईँहरूले भिडियोहरू हेर्दै हुनुहुन्छ। समाजलाई तर्साउन, समाजलाई नराम्रो गर्नको लागि त यो भिडियोले पक्कै पनि तपाईँहरूलाई जनचेतना, समाजमा के हुँदो रहेछ यस्ता कुराहरू, तान्त्रिक ज्ञान के हो र आत्मा के हो भनेर प्रोजेक्ट भाइले चाहिँ खोज्दै हिँडिरहेको तपाईँहरूले विगत लामो समयदेखिबाट थाहा पाउनु नै हुन्छ। सामाजिक सञ्जालमा दसौँ हजार बिसौँ हजार व्यक्तिहरू राति चाहिँ हेरेर कतिले चाहिँ भनौँ न आफ्नो उपचार पनि गरिरहेको छ। त्यो भिडियोबाट चाहिँ कतिले उपचार पाएको छन्, कतिजना डराएका छन् भने मान्छे डराउनु हुँदैन, मान्छेको जिन्दगी केही होइन, मान्छे अगाडि बढ्नुपर्छ भने सोच विचार एउटा औषधिमूलकमा पनि काम भरिरहेको छ भने विजय भाइ के छ अनि तपाईँ अहिले कुन कुन जिल्ला पुगेर आउनुभयो?
ठिकै छ गुरु।
यताबाट जाँदा अहिले कुन जिल्लाबाट?
अहिले त धरान, इटहरी अनि झापा, मोराङ, दमक, कानेपोखरी, पत्री।
अनि तपाईँ भूत देखाउने, म भूत लगाट्ने होइन।
हजुर हजुर,
आज चिसो मौसम छ, डाँडामा बसेर इन्टरभ्यू पनि नयाँ नयाँ पाराले, नयाँ सोचले पक्कै पनि समाजहरूले यस्तै कुराहरूलाई मन पराउँछन् होइन।
हो नि, हजुर हजुर।
108 रुद्राक्ष माला पनि लगाएको छु।
है,
नढाँटिकन भन्नु, यो वास्तविकमा तपाईँले देखाउनु भएको भिडियोहरूमा लाखौँजनाले भूत भनेको के हो भन्ने भनिरहेको छ भने आत्मा चाहिँ हुन्छ कि हुँदो रहेछ त?
मलाई जहाँसम्म लाग्छ अब आत्मा चाहिँ हुन्छ गुरु, किनकि मैले फिल गरेको छु होइन।
फिल गरेको छ।
अनि
समाजलाई अब आउने दिनहरूमा पक्कै पनि समाजले देख्ने र ठ्याक्कै जस्ताको त्यस्तै भिडियोहरू अब अहिले त लाइभ देखाउने नाममा धेरैजनाहरूले मोबाइल हुने साथ, टच हुने साथ हन्टिङ गोस हन्टिङ भन्दै धेरैजना गएको देख्छ। तर पहिला चाहिँ हामीले विजय भाइलाई नै देख्यौँ, फोर्जेट फ्यामिलीलाई देख्यौँ र धेरैजना तपाईँहरू चारजना हुनुहुन्थ्यो भने अहिले एकजना मात्र हुनुहुन्छ, अरू डराएर गएनन्।
हजुर,
तर विजय भाइमा चाहिँ त्यो शक्ति, त्यो ज्ञान कसको शक्ति छ तपाईँ र तपाईँ राति राति एक्लै एक्लै जङ्गल जङ्गल दौडिने कारण के हो?
अब मेरो कारण भन्नाले त अब मेन कुरा भने तपाईँको आशीर्वाद छ होइन, सेकेन्डमा हाम्रो फोर्जेट फ्यामिलीको आशीर्वाद छ।
ओहो,
अनि गुरु फोर्जेट फ्यामिलीको आशीर्वाद भएपछि म जहाँ पनि जान सक्छु।
मा कसम त्यो भनिदिनु त के हो?
फुक्क मा कसम, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, जय हनुमान ज्ञान गुण सागर,
ओ भाइको चाहिँ हो, विजय भाइको चाहिँ यही कुरालाई भाइरल हो, थुक्क मा कसम ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमो शिवाय, ओम।
यो डाँडापट्टि एकचोटि फर्केर ठुलो स्वरले भन्नु त के भन्दो रहेछ यो डाँडाले? एकचोटि यो डाँडापट्टि फर्केर है, यो डाँडा पुरै गुज्रिने गरी भनिदिनु ल।
ओके गुरु। थुक्क मा कसम, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय।
Oh my God, कस्तो लाग्यो?
बवाल लाग्यो नि, आहा।
पारिपट्टिको मान्छेहरू पनि तर्स्यो कि जस्तो लाग्यो हो।
हो नि गुरु, चियान पनि त्यहाँ रहेछ नि त।
यो माथि कता?
ऊ त्यहाँ हो गुरु, त्यो माथिको चियान होइन, यतादेखि चियान छ नि गुरु।
ए माने हो, त्यो माने हो, माने पनि च्यान पनि रहेछ। अब यो माथि डाँडामा चाहिँ चट्याङले हानेर त्यो डाँडा फुटालेको जस्तो लाग्छ यो डाँडा होइन। त्यो भागमा पनि एकचोटि यो भागमा कराउँदा त्यति ठोकेर आन साउन, एकचोटि फोर्जेट फ्यामिली परिवारले सुन्ने गरी यो डाँडापट्टि कराइदिउँ त।
हजुर गुरु। थुक्क मा कसम, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, जय हनुमान ज्ञान गुण सागर। हैट।
यतापट्टिबाट चाहिँ रिटर्न आइरहेको छ। हो हो,
हो गुरु, हो। फेरि एकचोटि भन्छु मलाई। थुक्क मा कसम, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, मान ज्ञान गुरु सागर।
वाउ, माथि देखाउ बाबु क्यामेराले। पक्कै पनि यो ठाउँहरूमा देवी देवताहरू छन् होइन। यहाँ हामीले ओम नमः शिवाय भन्ने साथ पक्कै नै यहाँका सिँगे भूमे नाग नगिनी यहाँ छाँगा छङ्गेरो पाखा पखेरोमा बस्नेलाई पहिला सेवानुङ गर्नुपर्छ। किनभने यो भिरमा चढ्नुभन्दा अगाडि यो भिरका देवी देवतालाई हामीले यहाँ वन झाँक्री हुन्छ, सुन झाँक्री हुन्छ, साथै वनवासी सिकारी, ऐरीनाग, बैरीनाग, सेतीनाग, कालीनाग, यहाँनिर वीरका राजा, वीरका रानी जे पनि बस्न सक्छन्। यो पाखा पखेरो छाँगा छगेरोहरूमा भनेका देवी साक्षात भगवान गणेश भगवान, शिव भगवान, सरस्वती, महाकाली, भद्रकाली, गोरखाली सबको यो पहाडमा शक्ति हुनसक्छ। त्यसैले तिमी कतै जानुभन्दा अगाडि पहिला ओमको शब्द लिएर हिँडिसकेपछि फोर्जेट तिमीलाई जिन्दगीभर कसैले दुःख दिन पनि पाउने छैन। सनातन शक्तिमा वैदिक सनातन शक्ति भनेको यो हो कि फोर्जेट फ्यामिली परिवार जस्ता व्यक्तित्वहरूलाई खोज खबरलाई नेपाल सरकारले पनि साथ दिनपर्छ। भाइलाई जतिजनाले माया गर्नेछन् त्यो हिँड्दाखेरि कहिलेकाहीँ लाइफमा जाँदाखेरि कति ठाउँमा कुटपिट गर्न जाँदा च्यान घाटमा जाँदाखेरि किन च्यानमा आइस तँलाई काटिदिउँ भनेर खुकिरी पनि लिएर आएको देखेँ। खबरदार, त्यो गर्न पाइँदैन। भाइले च्यान खोतालेर हेर्ने होइन, त्यो च्यानभित्र के छ त्यसको अनुसन्धान र खोज खबर गरिरहेको छ। खोज खबर के हो, वैज्ञानिकले अनुसन्धान कसरी गर्छ हो, त्यस्तै कुराहरूलाई समाजमा देखाउन खोजिरहेको छ। यो समाजले बुझोस् या नबुझोस्, तर फोर्जेट फ्यामिलीलाई म प्रकाश भुजेलले सधैँभरि बुझिरहेको हुनेछु। जतिजनाले यो हेरिराख्नेछ, नेपाल तान्त्रिक झाँक्री सङ्घले बुझिरहेको हुनेछ।